सो हामी नेपालीहरू चिया भनेपछि भुतुक्कै हुन्छौँ र मलाई कतिजना पेसेन्टले चाहिँ डक्टर, दिनमा कति कपसम्म चिया खान मिल्छ भनेर सोध्नुहुन्छ। यसको उत्तर आज म भिडियोमा दिन जाँदैछु। सो एज अ डर्मेटोलोजिस्ट म चाहिँ दिनमा 2 कपभन्दा बढी टी कन्ज्युम गर्न रेकमेन्ड गर्दिनँ। सो टीमा मेजरली हुने कम्पोनेन्ट भनेको चाहिँ ट्यानिन्स हो, जसले चाहिँ हजुरको एन्टी इन्फ्लेमेटरी, एन्टिअक्सिडेन्ट काम गर्छ। तर त्यही चिज हामीले एक्सेस मात्रामा खाँदाखेरि चाहिँ के हुन्छ भन्दा चियामा क्याफिन भन्ने पनि एउटा स्टिमुलेन्ट हुन्छ, डायुरेटिक हुन्छ, जसले चाहिँ हाम्रो शरीरबाट फ्लुइडलाई बाहिर फाल्छ, जसले गर्दा हजुरको स्किन धेरै डल, डिहाइड्रेटेड देखिन सक्छ र अर्को भनेको चाहिँ फाइन लाइन्सहरू पनि धेरै अब्भियस हुन सक्छ। अब हामीले नर्मली त दुध चियै खान्छौँ नि त, होइन? सुगर भएको दुध चिया खान्छौँ। सो हजुरको स्किन चाहिँ एकदमै एक्ने प्रोन छ भने चाहिँ त्यो चियाको मिल्क कन्टेन्ट र सुगर कन्टेन्टले पनि कहिलेकाहीँ हजुरको ब्रेकआउट्सहरूलाई वर्स गर्न सक्छ। त्यसैले हजुरले मिल्कको सट्टा सोय मिल्क, एलमन्ड मिल्कहरू रिप्लेस गर्न सक्नुहुन्छ र सुगर नभएको चिया खान सक्नुहुन्छ। अब अर्को चिज भनेको चाहिँ चिया कफी खाँदा चाहिँ जहिले पनि हजुरको डोनट अथवा केक्स अथवा पेस्ट्रीसँग खाना हामीलाई कस्तो मिठो लाग्छ नि त, होइन? सो यो कम्बाइन्ड सुगरले चाहिँ हजुरको के गर्छ, हामीले खाइराख्यौँ भने चाहिँ लङ रनमा कोलाजेनलाई ब्रेकडाउन गर्छ र स्किन अलिक डल पनि हुँदै जान्छ। त्यसैले खानु नै छ भने 2 कप चिया खानुहोस् दिनमा, म्याक्सिमममा 3 कप, त्योभन्दा बढी चाहिँ नखाने है त।